आजको बालबालिका भोलिको कर्णधार। सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगा हर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। रेडियो स्कुल प्रोग्राम मध्यबिन्दु स्काइलाइन स्टार लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। म छु सृष्टि गैरी र मसँगै हुनुहुन्छ कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टार हामीले नवलपुर एफएम र मध्यबिन्दु स्काइलाइन एकाडेमीको सहकार्यमा उत्पादन गरेका हौँ।
तेजस्वी कण्डेल। कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टारमा हामीले विद्यालयका गतिविधि, विद्यार्थीका प्रतिभा र विशेष अन्तर्वार्ता लिएर आउने गर्दछौँ।
कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टार हजुरहरूले नवलपुर एफएम, नवलपुर एफएमको आधिकारिक फेसबुक पेज, युट्युब च्यानल नवलपुर टिभीबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ।
कार्यक्रमको पहिलो खण्डमा हामीले के लिएर आएका छौँ त भन्नुहोस् त सृष्टि।
कार्यक्रमको पहिलो खण्डमा हामीले विद्यालयका गतिविधिहरू लिएर आएका छौँ, जसमा मिति 2082 साल पुस 19 गतेदेखि हाम्रो विद्यालयमा तेस्रो त्रैमासिक परीक्षा सुरु भएको थियो। परीक्षा 19 गतेदेखि 25 गतेसम्म सञ्चालित थियो। परीक्षा सकिएपछि हामीले हाम्रो विद्यालयले 2 दिने बिदा दिएको थियो। बिदापछि हाम्रो विद्यालय पूर्ण रूपमा सञ्चालन भएको थियो। अरू सम्पूर्ण विद्यालयहरूको बिदा भए तापनि हाम्रो विद्यालय खोलिनुको प्रमुख कारण भनेको आउँदै गरेको एकाडेमिक फेस्टिभल भोल्युम 2 र साथै भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको आठौँ वार्षिक उत्सवको तयारीको लागि मिति 2082 साल पुस महिना 28 गतेदेखि हाम्रो विद्यालय सञ्चालन गरिएको थियो।
त्यसैगरी माघ 2 र माघ 3 गतेका दिन एकाडेमिक भोल्युम फेज 2 प्रोग्राम रहेको थियो। माघ 2 गते पिजी र नर्सरीको प्रोग्राम रहेको थियो भने माघ 3 गते चाहिँ एलकेजी र युकेजीको प्रोग्राम रहेको थियो। त्यस प्रोग्राममा विद्यार्थीहरूले आफूमा भएका प्रतिभाहरू देखाउनु भएको थियो। विद्यार्थीमा रहेका क्षमता, विद्यार्थीको नृत्य र अभिभावकज्यूहरूको लागि मनोरञ्जन खेल पनि उपस्थित थियो। त्यसरी नै त्यस प्रोग्राम भव्य रूपले सम्पन्न भयो।
त्यसैगरी मिति 2082 साल माघ 7 गते भने हाम्रो विद्यालयमा निकै ठुलो कार्यक्रम आठौँ वार्षिक उत्सव रहेको थियो। यस वार्षिक उत्सव मध्यबिन्दु स्काइलाइन एकाडेमीले पहिलो पटक मनाउने भएकाले निकै भव्य रूपमा मनाइएको थियो। यस कार्यक्रममा राष्ट्रिय कलाकारहरू रमेश राज भट्टराई र एलिना चौहानको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रम लोकनाथ पङ्गेनी सर र प्रतिमा घिमिरे म्यामद्वारा आयोजन गरिएको थियो। यस कार्यक्रममा विज्ञान प्रदर्शनी कार्यक्रम पनि रहेको थियो। उक्त कार्यक्रम सम्पूर्ण मानिसमाझ भएको थियो। यस कार्यक्रममा विद्यार्थी र अभिभावक मात्र नभई सम्पूर्ण विद्यालयका प्रधानाध्यापकको पनि उपस्थिति रहेको थियो।
त्यसैगरी माघ 9 गतेका दिन सरस्वती पूजा रहेको थियो। सरस्वती पूजाको अवसरमा हाम्रो विद्यालयका सम्पूर्ण विद्यार्थी सहित अभिभावकज्यूहरू उपस्थित भई प्रसाद ग्रहण गर्नुभएको थियो। साथसाथै नयाँ विद्यार्थीहरूको उपस्थिति पनि रहेको थियो। हाम्रो विद्यार्थीहरूले नृत्य गर्दै अभिभावकज्यूहरूलाई मनोरञ्जन गरिराख्नु भएको थियो।
नमस्कार, मेरो नाम आयुष परियार हो। म कक्षा 6 मा अध्ययन गर्छु।
नमस्कार, मेरो नाम जोएल महतो, म कक्षा 6 मा अध्ययन गर्छु।
कार्यक्रमको दोस्रो चरणमा विद्यार्थीहरू आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ। कक्षा नर्सरीबाट आउँदै हुनुहुन्छ क्रिसा डुम्रे।
नमस्कार, मेरो नाम क्रिसा डुम्रे हो। म कक्षा नर्सरीमा पढ्छु। म आज बालगीत भन्न गइरहेकी छु। ए साथी ए साथी, बाटो काट्ने कसरी, दायाँ बायाँ हेरेर, ट्राफिक दाइलाई सोधेर, एकछिन विचार गरेर, बत्ती सङ्केत बुझेर, जेब्रा क्रसिङ गरेर बाटो काट्ने यसरी। Thank you.
त्यसै गरी कक्षा नर्सरीबाट आउँदै हुनुहुन्छ प्रिन्सु कोइराला।
Hello everyone, my name is Prince Koirala. I live in class nursery. My class teacher name is Saru Giri and Parmila Gare. I'm going to share about this speech. My father name is Sunil Koirala. He is an engineer. I am little princess. He fulfills my every wishes. I love my father. Thank you.
त्यसै गरी कक्षा नर्सरीबाट आउँदै हुनुहुन्छ सम्यक सुवेदी।
Hello everyone, my name is Samyak Subedi. I read in class nursery. My class teacher's name is Sushma Kafle and Mohan Kumari Adhikari. My school name is Madhyabindu Skyline Academy. Today I am going to tell about rhymes. Brush your teeth, Down, brush your teeth, round and round, brush your teeth, from left to right, brush your teeth and morning and night. Thank you.
त्यसै गरी कक्षा 1 बाट आउँदै हुनुहुन्छ आरम न्यौपाने।
Namaste, my name is Aram Neupane. I study in class 1. Today I am going to tell about solar system. Sun. Sun is the hot ball of fire. Mercury. Mercury is the smallest planet. Venus. Venus is the hottest planet. Earth. Earth is our home. Mars. Mars is red and dusty planet. Jupiter. Jupiter is a huge planet. Saturn. Saturn is a ring planet. Uranus. Uranus is a coldest planet. Neptune. Neptune is a windiest planet. Thank you.
त्यसै गरी कक्षा 2 बाट आउँदै हुनुहुन्छ वीर विक्रम केसी।
नमस्कार, मेरो नाम वीर विक्रम केसी हो। म कक्षा 2 मा पढ्छु। म आज कविता भन्न गइरहेको छु। चट्ट नाना लाएर मिठो खाना खाएर कापी किताब लाने हो, अब पढ्न जाने हो। गए भन्छु आमालाई, बस्नुहोस् भन्छु बाबालाई, जुत्ता मोजा लाउने हो, अब पढ्न जाने हो। पढ्न जाने हरेक बार सबलाई गर्ने नमस्कार, खाजा बाढी खाने हो, अब पढ्न जाने हो। कक्षा कार्य कक्षामा, घरको काम घरमा, सक्ने मेरो बानी हो, अब पढ्न जाने हो। धन्यवाद।
त्यसै गरी कक्षा 3 बाट आउँदै हुनुहुन्छ बिनिसा राणा भट्ट।
Namaskar, my name is Binisha Ranabhat. I read in class 3 Mercury. I am here to share about life process of a plant. Plants grow from seeds. They absorb water and minerals from the soil. They grow from seeds which germinate warmth, water and air. Their leaves make food using plants, air, water and sunlight. Plants breathe, grow and produce flowers and fruits. They also make new seeds to continue their life cycle. Thank you.
त्यसै गरी कक्षा 3 बाट आउँदै हुनुहुन्छ प्रनिशा थनेत।
Namaste, good afternoon. It's me, Pranisha. I am also a student of class 3. My school name is Madhyabindu Skyline Academy. I am going to say about my school. My school is a place where we learn new things every day. It is clean, peaceful and has friendly environment. All teachers are kind and teaches math, social science and other optional subjects. There are many classrooms in my school. There is computer lab is also in my school. We can learn using computers in computer lab. There is big playground where we play new things every day. In our break time, there is music classes. We learn using playing materials in there. Thank you.
त्यसै गरी कक्षा 4 बाट आउँदै हुनुहुन्छ Samuel Kumal.
Good afternoon, my name is Samuel Kumar. Today I am going to sing a song. I just woke up from a dream where you and I had to say goodbye, and I don't know what it all means. But since I survived, I've realized wherever you go, that's where I follow. Nobody's promised tomorrow, so I'ma love you every night like it's the last night, like it's the last night. If the world was ending, I wanna be next to you. If the party was over and that time on earth was through, ooh, I wanna hold you just for a while and die with a smile. If the world was ending, I wanna be next to you. Thank you.
नमस्कार, मेरो नाम ऋषभ कुमार हो।
नमस्कार, मेरो नाम संस्कार सापकोटा हो। माघ 23 गते तेस्रो त्रैमासिक परीक्षाको नतिजा निष्कर्षण कार्यक्रम रहेको थियो। सम्पूर्ण विद्यार्थीहरू आफ्नो अभिभावक साथ आई आफ्नो नतिजा लिई घर फर्किनु भएको थियो।
माघ 27 गतेदेखि 29 29 गतेसम्म कक्षा 4, 5, 6 र 7 का विद्यार्थीहरू नगरस्तरीय परीक्षा दिन हाम्रो विद्यालयबाट समथा शिक्षा निकेतन विद्यालयमा जानुभएको थियो भने समथा शिक्षा निकेतनका विद्यार्थीहरू हाम्रो विद्यालयमा आई परीक्षा दिनुभएको थियो।
त्यसैगरी माघ 28 र 29 गते घडियाल काव्य उत्सवमा हाम्रो विद्यालयबाट इशिका सुवेदी र अमृति गौतमले कविता वाचन र चित्रकलामा सहभागिता हुनुभएको थियो।
त्यसैगरी फागुन 1 गतेका दिन मध्यबिन्दु मल्टिपल क्याम्पसमा समाचार वाचन प्रतियोगिता रहेको थियो। उक्त प्रतियोगितामा हाम्रो विद्यालयबाट कक्षा 10 की छात्रा अनुषा शर्माको सहभागिता थियो। नतिजा अनुसार हाम्रो विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा अनुषा शर्माले दोस्रो स्थान ल्याउन सफल हुनुभएको थियो।
नमस्कार, म आरजु शर्मा। कार्यक्रमको तेस्रो खण्डमा हामीले अन्तर्वार्ता लिएर आएका छौँ। उक्त अन्तर्वार्तामा भने हाम्रो विद्यालयमा हालसालै सम्पन्न गरिएको विभिन्न कार्यक्रमहरूको बारेमा हुँदैछ। त्यस अन्तर्वार्ताको लागि हामीसँग हाम्रो विद्यालयका आदरणीय vice principal sir Indrabahadur Gurung sir हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
निकै भव्य रूपमा सम्पन्न गरिएको आठौँ वार्षिक उत्सवको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद। हामीले माघ 7 गते मध्यबिन्दु स्काइलाइन एकाडेमीको आठौँ वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गऱ्यौँ। यस कार्यक्रमको अध्यक्षता विद्यालयका प्रबन्ध निर्देशक आदरणीय दधिराम लामिछानेज्यूले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथि यसै काउसती नगरपालिकाका मेयर आदरणीय विष्णुप्रसाद भूषालज्यू हुनुहुन्थ्यो भने विशेष अतिथिमा यस विद्यालयका संस्थापक थानेश्वर लामिछानेज्यू लगायत उहाँका परिवारहरू उपस्थित हुनुहुन्थ्यो र हामीले यस वार्षिक उत्सवमा विद्यार्थीहरूले आफ्नो साङ्गीतिक प्रस्तुति गरेका थिए। कार्यक्रममा कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थी बाबु नानीहरूले विज्ञान प्रदर्शनी 18वटा स्टल मार्फत प्रदर्शन गर्नुभएको थियो। यस प्रदर्शनीमा हजारौँ व्यक्तित्वहरूले, अभिभावकज्यूहरूले र विज्ञान प्रदर्शनीमा अभिरुचि राख्ने व्यक्तित्वहरूले नजिकबाट अवलोकन गर्नुभयो। यसको साथसाथै 8 गते भएको वार्षिक उत्सवमा हाम्रा राष्ट्रिय कलाकारहरू रमेश राज भट्टराई र एलिना चौहानज्यूको भव्य प्रस्तुति थियो। यो प्रस्तुतिबाट पनि हामीले अभिभावकहरूलाई जोड्न सकेका थियौँ र हामीले यसरी साङ्गीतिक कार्यक्रम, विद्यार्थीहरूको आफ्नै साङ्गीतिक कार्यक्रम, विज्ञान प्रदर्शनी लगायत राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुतिका साथ हामीले कार्यक्रमलाई भव्यताका साथ मनायौँ र सम्पन्न गर्न सफल भयौँ।
वार्षिक उत्सव लगत्तै भएको सरस्वती पूजा हामीले के कसरी मनाएका थियौँ सर?
हाम्रो माघ 9 गते ज्ञानकी देवी सरस्वती माताको पूजनीय दिन रहेको थियो। त्यो दिनमा हामीले बाबु नानीहरूलाई समेटी भव्यताका साथ सरस्वती पूजा सम्पन्न गऱ्यौँ। यो दिन नवप्रवेशी विद्यार्थी बाबु नानीहरूको लागि अक्षरारम्भ कार्यक्रम रहेको हुनाले हाम्रो विद्यालयलाई विश्वास गरी विद्यालयमा अक्षरारम्भ कार्यक्रममा सहभागी गराउन ल्याउनुभएका थुप्रै नवप्रवेशी बाबु नानीहरूलाई हामीले कार्यक्रम भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ। विद्यार्थीहरूलाई नयाँ पाठ्यपुस्तक, कलम वितरण गर्ने र उनीहरूको शिक्षा क्षेत्रमा पहिलो पाइला र नयाँ प्रवेश एउटा ऐतिहासिक क्षण भएको हुनाले ती बाबु नानीहरूको हातमा रङ लगाएर, रातो र पहेँलो रङ लगाएर हामीले पानामा उनीहरूको हस्तछाप बनाएर अभिभावकहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ र ती बाबु नानीहरूको हातले, कलिला हातहरूले स्मार्ट बोर्डमा लेखेका ती अक्षरहरू पनि हामीले खिचेर फोटो मार्फत पनि अभिभावकहरूलाई हस्तान्तरण गऱ्यौँ। त्यो अहिले प्रविधिले ल्याएको कुराहरू हुन्। यसरी उक्त दिन हामीले फेरि विद्यार्थी बाबु नानीहरूको साङ्गीतिक प्रस्तुतिका साथसाथै विविध कार्यक्रमहरू गरेर माघ 9 गते भएको सरस्वती पूजा भव्यताका साथ हामीले सम्पन्न गरेका छौँ।
अब अन्त्यमा नजिकै गरेको 8 र 10 को परीक्षाको बारेमा ती विद्यार्थीहरूले के कस्ता सुझाव दिन चाहनुहुन्छ सर?
धन्यवाद। म लामो समय यही क्षेत्रमा अनुभव बटुलेर सेवानिवृत्त भएको एउटा शिक्षक भएको नाताले कक्षा 10 का बाबु नानीहरूले दिने जुन सी परीक्षा छ र त्यसै गरेर आधारभूत तह उत्तीर्ण परीक्षा जुन बिएलई भनेर भनिन्छ, त्यसमा अध्ययनरत बाबुहरूको निखारता ल्याउनको लागि अतिरिक्त कक्षाहरू अनि प्रत्येक विषयको सघन रूपले शिक्षण सिकाइ क्रियाकलापहरू र साप्ताहिक रूपमा ती बाबु नानीहरूको नयाँ नयाँ मोडल क्वेसनहरूबाट हामीले परीक्षा लिने र विद्यालयले पनि विभिन्न विद्यालयहरूसँग समन्वय गरेर परीक्षा लिनेहरू कार्य हामीले गरिरहेका छौँ। मलाई लाग्छ यस हाम्रो विद्यालयको यस क्रियाकलापले विद्यार्थी बाबु नानीहरू परीक्षामा अझ मजबुत ढङ्गबाट उत्रनेछन् र आफ्नो जुन वर्षभरि सिकेका ज्ञान, सिप र क्षमता जुन छन् उनीहरूले वार्षिक परीक्षाको त्यो कागजमा उतार्नेछन् र राम्रो नतिजा प्राप्त गर्नेछन् भन्ने हामीले आश गरेका छौँ।
यी विविध विषयहरूमा जानकारी दिनुभएकोमा हाम्रो विद्यालयका आदरणीय भाइस प्रिन्सिपल सर इन्द्रबहादुर गुरुङ सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
धेरै धेरै धन्यवाद। हाम्रा प्रखर वक्ता, कुशल कार्यक्रम सञ्चालक एवं प्रश्नकर्ता, अन्तर्वार्ताकार आरजु शर्मालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सबैजनामा, म नोमिक मगर र हामीसँगै यस अन्तर्वार्तामा जोडिन हाम्रो विद्यालयको pre primary coordinator ma'am Supriya Manandhar म्यामलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार नोमिक, thank you.
हजुर, हाम्रो एकाडेमिक फेस्ट भोल्युम 2 शैक्षिक मेला श्रृङ्खला 2 को मुख्य उद्देश्य के रहेको थियो?
एकाडेमिक फेस्ट भोल्युम 2 शैक्षिक मेला श्रृङ्खला 2 को मुख्य उद्देश्य चाहिँ हाम्रो प्री स्कुलमा रहेको विद्यार्थीहरू जस्तै प्ले ग्रुप पिजीदेखि लिएर नर्सरी, एलकेजी, युकेजीको बच्चाहरूको चाहिँ स्टुडेन्टहरूको चाहिँ प्रेजेन्टेसन, उहाँहरूले पढेको लेखेको कुराहरू होइन, जुन टिचरले उहाँहरूलाई गाइड गर्नुभयो इन्टिग्रेटेड करिकुलम बेस बुकमा रहेर। यो प्रोग्राम चाहिँ एक महिना दुई महिनाको मात्र होइन कि पुरै वर्षलाई नै यो चाहिँ ओभरअली समेटेर त्यो कार्यक्रम गरिएको हो र मुख्य उद्देश्य भनेको हरेक स्टुडेन्टमा चाहिँ कन्फिडेन्स लेभल बिल्डअप गर्ने र होलिस्टिक डेभलपमेन्टको लागि नै गरिएको थियो।
हजुर, अब यस कार्यक्रमका लागि सहयोग गर्न मद्दत कसले गर्नुभएको थियो त?
A very good questions Nomik. यो कार्यक्रममा चाहिँ सफल हुनको लागि पुरै टिम वर्क थियो, स्कुल होल स्कुलको नै मद्दत थियो होइन, टिम वर्क थियो भनौँ न। सबैभन्दा मुख्य पात्र चाहिँ टिचरलाई नै जान्छ होइन, श्रेय यो कसलाई जान्छ भन्दाखेरि चाहिँ प्री स्कुलको टिचरहरूलाई जान्छ, त्यसपछि स्टुडेन्टलाई जान्छ। स्टुडेन्टले चाहिँ टिचरले जस्तो सिकाउनु भएको छ त्योभन्दा पनि बेटर वेबाट उहाँहरूले प्रेजेन्टेसन देखाउनु भएको थियो प्रोग्राममा, जुन चाहिँ प्यारेन्ट्सहरूले पनि एकदम मन पराउनु भएको थियो। र टिमवर्क हुँदै गर्दाखेरि teacher plus student plus parents, यो चाहिँ सबै टिमवर्क होइन, त्यो सबैको हेल्पले गर्दाखेरि नै प्रोग्राम चाहिँ सफल भएको। अनि अझै भनौँ टिचरले चाहिँ बेस्ट अफ the best हैन। बच्चामा चाहिँ सिकाएको कुराहरू, उहाँहरूले पढाउने लेखाउने कुराहरू मात्र नभएर मेटेरियल वाइजहरू बुकको बेसमा बसेर हैन, course wise part 1, part 2, part 3, part 4 SELA बुकमा रहेर सिकाउनु भएको कुराहरूलाई नै बच्चाले चाहिँ हाम्रो स्टुडेन्टहरूले चाहिँ एकाडेमिक फेस्ट भोल्युम 2 द्वारा उहाँहरूले प्रेजेन्ट गर्नुभएको थियो। सो डेफिनेटली टिम वर्क भएको भएर मैले चाहिँ सबैको मद्दतले गर्दाखेरि नै यो प्रोग्राम सक्सेस भएको।
हाम्रा शिक्षकहरूले यस शैक्षिक मेलाको तयारी गर्नका लागि कति समय र कसरी तयारी गर्नुभएको थियो?
Again, a very good question. Academic Fest Volume 2 शैक्षिक मेला गर्दै गर्दाखेरि यसमा चाहिँ समय भन्नुभयो, समय चाहिँ त्यो प्रोग्रामलाई गर्ने है भन्न बित्तिकै माघ 1, 2 र 3 गतेलाई टार्गेट चाहिँ हाम्रो प्रोग्राम प्रेजेन्टेसन डे चाहिँ 2 र 3 गते भयो होइन। र त्यसको लागि एक महिना लागेको थियो काम यो पुरै फिनिसिङ आउनको लागि। हामीले माघ 2 र 3 गतेलाई गर्दै गर्दाखेरि पुसदेखिबाट नै हाम्रो चाहिँ प्रोग्रामको लागि सुरु भइसकेको थियो कामहरू एभ्री डे होइन। मर्निङमा 2-3 घन्टा भने आफ्टर स्कुल, स्कुल आवरलाई बाहेक 3 घन्टा, फेरि त्यो 6-6 आवर्स छुट्याएर राखेको थियौँ हामीले। अनि टिचरहरूले चाहिँ बिफोर स्कुल, आफ्टर स्कुल र स्कुल पिरियड टाइममा पनि स्टुडेन्टहरूलाई चाहिँ सिकाइराख्नु भएको थियो। त्यही अनुसारले चाहिँ उहाँहरूले प्यारेन्ट्ससँग किप इन टच भएर प्यारेन्ट्सलाई पनि हामीले चाहिँ स्टुडेन्टलाई यो यो पार्ट सिकाइरहेको छु, हजुरले पनि घरमा चाहिँ होमवर्कको आधारमा चाहिँ यसलाई चाहिँ कम्प्लिटली प्र्याक्टिस गराइदिनुहोस् है भनेर रिक्वेस्ट गरिरहेको थियो। अनि समय चाहिँ ओभरअली 1 मन्थ लाग्यो, तर त्यो चाहिँ बेस कति कुन बेसमा बसेर गर्दा भन्दा पुरै यो इयर नै इयरको पढाइको बेसमा चाहिँ भएको प्रोग्राम हो यो।
हजुर, बालबालिकाहरू कार्यक्रमको तयारीमा कतिको कोअपरेटिभ हुनुभएको थियो?
अभियसली हाम्रो स्टुडेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दा पिजी, नर्सरी, एलकेजी, युकेजी कस्तो हुनुहुन्छ भने उहाँहरू एकदमै फ्यामिलियर, आफ्नो टिचरले भनेको कुराहरू मान्नुहुन्छ है। अनि टिचरहरू उहाँहरूलाई जुन टिचरले गाइड गरिराख्नु भएको छ, जस्तै एउटा क्लासमा दुईवटा टिचर हुनुहुन्छ, assistant teacher and grade teacher होइन, उहाँहरूलाई आफ्नो टिचर यति मनपर्छ कि उहाँहरूलाई बाहिर अरू कोही कसै कोही क्लासमा गएर भनेको भन्दा पनि उहाँको आफ्नो क्लास टिचर र एसिस्टेन्ट टिचर जो बस्नु भएको छ उहाँहरूले भनेको चाहिँ मान्नुहुन्छ। सो एकदम कोअपरेटिभ हुनुहुन्छ हाम्रो स्टुडेन्टहरू, पिजी क्लासको, नर्सरी, एलकेजी, युकेजीको उहाँहरू चाहिँ टिचरसँग फुल्ली कोअपरेटिभ हुनु भएको भएर नै यो कार्यक्रम गर्न सजिलो पनि भयो र राम्रो पनि भएको थियो। जसरी टिचरहरूले गाइड गर्नुभएको थियो त्योभन्दा पनि बेटर वेबाट उहाँहरूले प्रेजेन्टेसन दिनुभएको थियो।
कार्यक्रम हेरेर अन्तिममा हाम्रा अभिभावकज्यूहरूले कस्तो प्रतिक्रिया दिनुभएको थियो त?
कार्यक्रम हेरेपछि चाहिँ अभिभावकज्यूहरूको एकदम राम्रो पोजिटिभ प्रतिक्रियाहरू आएको थियो, पोजिटिभ कुराहरू धेरै आएको थियो, उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। र मलाई अझै पनि याद छ 2 गते र 3 गतेको प्रोग्रामपछि चाहिँ प्यारेन्ट्सहरूले के भन्नुभयो भने अहिलेको टाइममा प्री स्कुल लेभलमा पिजी, नर्सरी, एलकेजी, युकेजीको यतिको कन्फिडेन्ट बिल्डअप हुनु भनेको it's not a joke, it's big things and it's a big achievement also. स्टुडेन्टहरूमा confident build-up भनेको अहिलेको जमानामा इभन 10 क्लास पुगेको स्टुडेन्टमा पनि त्यतिको कन्फिडेन्स बिल्डअप चाहिँ भइसकेको चाहिँ छैन। हामी कोसिस गर्दैछौँ बच्चाहरूमा कन्फिडेन्ट बिल्डअप होस्, उहाँहरूले चाहिँ निर्धक्क आफ्नो कुरा राख्न सकोस् होइन, प्रेजेन्ट गर्न सकोस्, आफूले पढेको लेखेको कुराहरू अरूलाई पनि बुझाउन सक्ने क्षमता बनाउनु, त्यो सक्षम बनाउनुपर्छ टिचरले, हरेक टिचरले होइन। सो यही कुरा थियो प्री स्कुलको एकाडेमिक फेस्ट भोल्युम 2 को मेन उद्देश्य होइन, जुन प्यारेन्ट्सहरूले पनि एकदम मन पराउनु भयो। हामीमा त यति क्यापेबल नै छैन, प्यारेन्ट्सले के भन्नुभयो भने हामीमा त यति क्यापेबल नै छैन कि गएर अगाडि बोल्न, दुई शब्द बोल्नलाई पनि खुट्टा काम्छ, हात काम्छ भनेर। तर हाम्रो स्टुडेन्टहरूले त्यो प्रेजेन्ट गर्दै गर्दा त्यहाँ 3 वर्षको बेबीले पनि प्रेजेन्टेसन देखाउनु भएको थियो होइन, 3, 4, 5 वर्षकोले फुल्ली एकदम भोइस ठुलो लाउडमा जे सिकाउनु भएको त्योभन्दा पनि अझै राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको थियो, जुन चाहिँ हाम्रो लागि एकदम पोजिटिभ कुरा थियो, ठुलो कुरा थियो।
ठुलो कुरा। हजुर
अनि अझै पनि हामीले सबै लेभलको स्टुडेन्टहरूले बोलेको कुरा र एकाडेमिक फेस्ट भोल्युम 2 मा प्री स्कुलले बोलेकोमा धेरै डिफरेन्स छ, किनभने उहाँहरूले सानै बेलाबाट सिक्न पाउने मौका पाउनुभयो। र प्यारेन्ट्सले के पनि भन्नुभयो भने अहिले हाम्रो last year academic fest volume 1 पनि एकदम सक्सेसफुल भयो र अहिले 82 पनि सक्सेसफुल भयो। प्यारेन्ट्सले चाहिँ यो प्रोग्रामलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ है म्याम भन्नुभएको छ, जुन चाहिँ हामीले यो प्रोग्रामलाई त कन्टिन्यू नै गर्नेछौँ हैन। आउने आगामी दिनमा 2083 मा पनि हुन्छ एकाडेमिक फेस्ट भोल्युम 3 र त्यो कन्टिन्यू नै हुन्छ।
हामीलाई एकाडेमिक फेस्ट भोल्युम 2 को बारेमा यति धेरै जानकारी दिनुभएकोमा सुप्रिया म्यामलाई धेरै धेरै धन्यवाद।
Thank you Namik.
यिनै गतिविधिहरूसँगै कार्यक्रम मध्यविन्दु स्काइलाइन स्टारबाट बिदा लिने समय भइसकेको छ। कार्यक्रम हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्णमा विशेष आभार प्रकट गर्दै म तेजस्वी र एकैसाथ बिदा हुन चाहन्छौँ।
सृष्टि
धन्यवाद।